छुटकारा ल्याउँदैछ, शान्ति ल्याउँदैछ, उद्धार ल्याउँदैछ। Thank you Lord, thank you Jesus. पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समयमा उचाल्दछौँ तपाईँलाई। के तपाईँहरू चाहिँ परमेश्वरको नजिक आउन चाहनुहुन्छ? यसैया 1:18 भन्छ, तिमीहरू मसँग आउन, तिमीहरूका सिन्दुरे रङका पाप भए तापनि म धोएर हिउँ जस्तै सेतो बनाइदिन्छु भनेर भन्नुभएको छ। के आज परमेश्वरसँग बातचित गर्नु, उहाँसँग नजिक आएर आफ्नो कुराहरू सबै कुराहरू बताउने के नराम्रो हो? आउनुहोस्, यो समयमा चाहिँ परमेश्वरलाई सबै कुराहरू भन्नुहोस्। आफ्नो जीवनमा भएका सबै कुराहरू, कति गल्ती भुल भयो होला, कति येशू ख्रीष्टको हाम्रो हृदय दुखायो होला, मन दुखायो होला, तर यो समयमा भन्नुहोस्, प्रभु अब म तपाईँको नजिक आउँदछु, तपाईँलाई सबै कुराहरू भन्दछु। तपाईँ बाहेक को छ र हाम्रो जीवनमा? तपाईँ बाहेक हामीले फेर्ने सास, हरेक सास चाहिँ तपाईँ हुनुहुन्छ। हामी हिँड्नुपर्ने यात्राहरूमा डोराउने तपाईँ पवित्र आत्मा हुनुहुन्छ। हामीलाई सल्लाह दिने, हामी कुन मार्गमा हिँड्नुपर्ने त्यो कुराहरू सिकाउने तपाईँ प्रभु पवित्र आत्मा हुनुहुन्छ। प्रभु, हामी तपाईँको नजिक आउँदछौँ। संसारका कुराहरू सबै छोडेर बिर्सेर तपाईँको नजिक आउँदछौँ। अब हामीलाई टाढा जान नदिनुहोस्, र तपाईँको अँगालोमा बाँध्नुहोस् प्रभु। म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। जान नदेऊ टाढा मलाई, येशू तिम्रै अँगालोबाट। जान नदेऊ टाढा मलाई, येशू तिम्रै अँगालोबाट। सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक। यो समयमा नि प्रभुले भन्दै हुनुहुन्छ, हे मेरा छोराछोरी हो, तिमीहरू जस्तोसुकै परिस्थितिमा भए तापनि तिमीहरू चाहिँ निराशा नहौ। तिम्रो दुःख के हो, तिम्रो कष्ट के हो, तिम्रो समस्या के हो, सबै मलाई भन। हे बोझले थाकेका हो, म कहाँ हो, तिमीहरूलाई चाहिँ म विश्राम दिनेछु भन्नुभएको छ। तपाईँको र मेरो चौतारी भनेको येशू ख्रीष्ट हुनुहुन्छ। हामीले हाम्रो जीवन बोझले भरिएको र एकदम थकाइ लागेको यो जीवन बिसाउने चौतारी भनेको प्रभु येशू हुनुहुन्छ। जीवनको चौतारी येशू ख्रीष्ट हुनुहुन्छ। हामी भनेको उहाँका दुलही हो र दुलहीले चाहिँ, हरेक दुलहीले
उहाँको अङ्गालोमा बाँधेर येशू ख्रीष्टको दिलको धड्कन सुन्ने हुनुपर्दछ। आज तपाईँ त्यो व्यक्ति बन्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ यो आराधनाको लागि, यो महिमा प्रशंसा तपाईँलाई चढाएका छौँ। हरेक जीवनबाट तपाईँलाई भेट्न आयौँ, तपाईँलाई पुज्यौँ, तपाईँलाई उचाल्यौँ। यही नै हाम्रो लक्ष्य हो, यही नै हाम्रो उद्देश्य हो। सधैँभरि तपाईँको मोबाइलमा रहिरहनु, तपाईँको सुन्दरतालाई खोजिरहनु, तपाईँको महिमालाई देख्नु। प्रभु तपाईँलाई धन्यवाद छ। यो आराधना तपाईँको हातमा राख्दछु, बाँकी समय तपाईँको हातमा राख्दछु।